Vyas Media Network.
अनि त्यसपछि 18मा म काम गर्थेँ दाइ टिभीमा होइन, जे म्युजिक भन्नेमा, सुबिसु।
सुबिसुको।
सो म त्यहाँ काम गर्थेँ, खास गरी चाहिँ म्युजिक रेकर्डिङ भनेर बोलाएको थियो, तर पछि एडसेट हाल्ने त भर्सटाइल हुनुपर्ने कि त एकदम। अनि त्यसपछि सब गरेँ। अनि त्यसपछि त्यहाँ चाहिँ मिक्सर र माइक थियो कि, मसँग त थिएन त्यो बेला होइन। अनि पहिला उसको घरमा चाहिँ देखायो, त्यो चाहिँ अगाडिको कुरा हो फेरि, त्यो बेला हामी फेरि बिचमा हराइसकेको थियो एकअर्कालाई भेट्न। अनि त्यो मिक्सर यस्तो गऱ्यो, अनि सर जानुभयो कि, अनि म मात्र बाँकी भयो अफिसमा होइन। अनि त्यो मिक्सर अन गरेर टक्क ल आज एउटा रेकर्डिङ हानिहाल्नुपर्छ भनेर अनि चार चारवटा बिट बनाइहालेँ। अनि त्यसपछि ल ल ल भनेर लेखेँ होइन, चार चारवटा लिरिक्स भ्याउनु पऱ्यो नि त, 1 घन्टा मात्रै बाँकी छ। अनि त्यो बिचको ल ल ल ल भन्ने छ नि, त्यहाँ चाहिँ खास गरी मैले लिरिक्स भर्नु पनि थियो कि, मैले हम गरेर मात्रै राख्दै थिएँ कि खास गरी। तर पछि त्यो सुन्दा सुन्दै झ्याउ पनि लाग्यो लिरिक्स लेख्न होइन, अनि त्यही दामी लाग्यो क्या। अनि त्यसरी ल ल ल त्यो त्यही नै भयो क्या लास्टमा गएर चाहिँ। अनि जे होस् त्यसरी सुरु भयो मेरो। अनि त्यसपछि उसलाई भेट मैले छोडिदिएँ काम 6 महिनामा। अनि 9 to 5 चाहिँ गर्न सकिँदैन कि क्या हो जस्तो फिल भयो होइन, यो त म हँदै होइन।
Make life electric with new.
अनि गाह्रो भयो, पेल्यो कि दाइ, गाह्रो हुन्छ नि त। अनि त्यसपछि मैले उसलाई भने, ब्रो मैले काम छोडेँ, अब म तिम्रो स्टुडियोमा आउनुपर्छ, अब मिल्छ भने म आउँछु भने उसलाई। उसले आउनु न दाइ हुन्छ, अलवेज welcome यस्तो यस्तो भन्यो। अनि उसलाई मैले सुनाउँथेँ पुरा, मैले हेर त यस्तो यस्तो बिट बनाउँथेँ। अनि उसले जे होस् जहिले पनि मोटिभेट गर्थ्यो भनौँ न, ए दाइ खतरा तपाईँ यस्तो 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 भन्थ्यो होइन। अनि त्यो भन्दा भन्दा मलाई पनि हो कि क्या जस्तो लाग्थ्यो कि, म खतरै हो कि क्या जस्तो लाग्थ्यो। त्यसपछि उसँग बस्यो, हामी टन्नै काम गऱ्यो। त्यसपछि टन्नै काम गरेपछि यो एल्बम बनाउने भन्ने अचानक भिजन आयो। सो गर्दा गर्दै 1 वर्ष यस्तो बित्यो। अनि एल्बम पलिस भयो, उसले हाफ अफ the work त उसले गर्यो होइन। अनि त्यसपछि भयो। अनि लास्टमा चाहिँ हामीले एउटा डिभाइनको सो पाएको थियो कि ओपन गर्नु पनि। अनि हामीले चाहिँ के भने दाइ यही दिनमा रिलिज हानिदिनुपर्छ भन्यो उसले। अनि चाँडो चाँडो प्रोजेक्ट आज राति सो छ, दिउँसो 12 बजे पुरा प्रिन्ट गरेर सिडी बनाएर 100वटा होइन। अनि बागबजार गएर प्लिज अर्जेन्ट प्रिन्ट गरिदिनु भनेर आफै काटेर, अनि उसको त्यो सिपियु थियो कि त्यो एकैचोटि कतिवटा चक्काहरू कपी हुने के, टक्क ब्ल्याङ्क सिडी माओबौद्धमा किन गएर फेरि त्यहाँ त्यो गोलो स्टिकर गरेर एल्बम भनेर राति डिभाइनको ओपन गऱ्यो, टक्क बाँड्यो। अनि त्यसपछि त्यो पछि चाहिँ अनि यो ल ल ब्लो अप भाइ एल्बम हुन्छ नि, राम्रो रेकग्निसन पायो कि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.